हामीले निर्क्योल गर्यौं। विशेष गरी अहिले गणतन्त्र स्थापना भएको करिब करिब 17-18 वर्षको बीचमा र गणतान्त्रिक संविधान घोषणा भएको करिब करिब 10 वर्षको अवधिको बीचमा हिजोका सामन्तवादीहरूले टाउको उठाउने प्रयास गरिरहेका छन्। विशेष गरी गणतन्त्रलाई बदनाम गर्ने हेतुले जुन ढङ्गले उनीहरू लागिरहेका छन्, त्यसलाई हामीले बोलीले मात्रै होइन, हामीले गरेका गणतन्त्रपछिका उपलब्धिहरूलाई प्रकाशन मार्फत नै सम्पूर्ण नेपाली नागरिकहरूको बीचमा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ यो अनुसन्धानको सुरुवात गर्यौं। म विशेष गरी यो अनुसन्धानमा सहयोग गर्ने बागमती प्रदेश सरकार र हाम्रो अनुसन्धानमा सक्रिय रूपमा सहभागी भएर अनुसन्धानलाई अगाडि बढाउनुहुने सम्पूर्ण अनुसन्धानकर्ताहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। नेपालको 10 वर्षे जनयुद्ध, जसको कमान्डर आज हाम्रो सामु हुनुहुन्छ, सँगसँगै सहयात्री दलहरू त्यति बेलाका माओवादी, नेकपा माओवादी र 7 दल, ती 7 दलमा रहेर नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेपाली काङ्ग्रेस, त्यसका नेतृत्व गिरिजाप्रसाद कोइराला, सँगसँगै तत्कालीन नेकपा एमालेका नेतृत्व माधव नेपाल लगायतका जो कमरेडहरू, उहाँहरूको जुन एउटा यो गणतन्त्र स्थापनाको निम्ति जुन योगदान रह्यो त्यसलाई हामीले गर्व गर्नुपर्छ। र गणतन्त्र आइसके पछाडि नेपालको सन्दर्भमा विशेष गरी सामाजिक अवस्था कस्तो रह्यो, विकासमा कस्तो रह्यो, आर्थिक विकास कस्तो रह्यो, शिक्षामा के परिवर्तन आयो, स्वास्थ्यमा के परिवर्तन आयो, बाटोघाटोमा के परिवर्तन आयो, ऊर्जामा के परिवर्तन आयो, पर्यटनमा के परिवर्तन आयो, हाम्रा पोलिसीहरू कस्ता बने। गणतान्त्रिक नेपालले खालि नेपाली हामी तपाईँ हामीलाई नागरिक मात्रै बनाएन, विकासको सन्दर्भमा हामीले हेऱ्यौँ भने हिजो एउटा जुत्ता चप्पल लाउन नसक्ने नेपालीहरूको एउटा हैसियत बिस्तारै एउटा विकासतर्फ अग्रसर भइरहेको अवस्था छ।